हेलो हाई नमस्कार। यति बेला काठमाडौँको माहौल तातिएको छ। काठमाडौँमा एक पक्ष भन्छ राजा आऊ देश बचाऊ, अर्को पक्ष भन्छ गणतन्त्र चाहिन्छ, गणतन्त्र बचाउनुपर्छ, गणतन्त्र धराप भयो भन्दै आन्दोलनमा उत्रेको छ सडकमा। आखिर के हो, देश यस्तै चलिरहन्छ त? यस्तै हो त? म त्यो जुन राजा पक्ष र गणतन्त्र पक्षको आन्दोलन गर्ने युवकहरूले पाँच पाँचवटा मलाई कारण भन्नुहोस्, आम दर्शकलाई कारण भनिदिनुहोस्, तपाईँहरूले किन त्यो बेलामा राजा फाल्नको लागि त्यत्रो सङ्घर्ष लडाइँ गर्नुभयो, पाँचवटा कारण भन्नुहोस्। र त्यसपछि गणतन्त्र आयो, गणतन्त्र आएपछि के के फाइदा लिनुभयो, पाँचवटा कारण भन्नुहोस्। र त्यसपछि गणतन्त्र भनेको के हो त, के के फाइदा छ त गणतन्त्र आइसकेपछि? किन त्यत्रो 17,000 जनता मारिएर चाहिँ गणतन्त्र ल्यायो त त्यत्रो आन्दोलन गरेर? आखिर गणतन्त्रमा के के फाइदा छ त भन्ने कुरो आम जनतालाई, आम दर्शकलाई, आम युवकलाई त थाहा छ, तर यो कुरा देशको शीर्ष ओहदाका नेताहरूलाई किन थाहा भएन त? किनभने शीर्ष ओहदाका नेताहरूले त आफ्नो पदको लागि पूर्ति मात्रै गर्ने, आफ्नो सरकार बचाउने, भ्रष्टाचार गर्ने, त्योभन्दा भएन। आखिर यी कुरा मात्रै छ त गणतन्त्रमा? गणतन्त्र भन्ने बित्तिकै खुलेआम मजाले बोल्न पाउने, मजाले काम गर्न पाउने मात्रै त होइन होला नि त। गणतन्त्रमा नि पक्कै होला नि त, देशमा रोजगार सिर्जना गर्ने, देशमा विकास सिर्जना गर्ने, औद्योगिक धन्दाहरू स्थापना गर्ने, यस्तो कुरोहरू चाहिँ गणतन्त्रमा हुँदैन। यो कुरा चाहिँ मैले शीर्ष ओहदाको नेताहरूलाई गर्न चाहेँ। त्यही भएको कारणले गर्दाखेरि जुन युवकहरूले एउटा अपेक्षा गरेर, एउटा आश गरेर, रगतको खोलो बगाएर, ज्यान बलिदान दिएर गणतन्त्र ल्यायो र त्यसपछि गणतन्त्र आयो, त्यसपछि पनि त्यही गणतन्त्रले चाहिँ राम्रो परिणाम नदेखाएपछि युवकहरू देशका दिनका दिन विदेशिनु परेको छ। के यो विदेशिनु नै गणतन्त्र हो त? गणतन्त्र आएपछि मुख्य फाइदा यही हो त? पक्कै पनि यो त होइन। त्यही भएको कारणले गर्दाखेरि जिन्दगीको असली दुःख के हो, सङ्घर्ष के हो, त्यसलाई सोध न। जो युवक विदेश गएर दुःख गरेको हुन्छ, मिहिनेत गरेको हुन्छ, उसलाई थाहा छ जिन्दगीको असली दुःख के हो भन्ने कुरो। अनि यही दुःख देख्नको लागि, यही सङ्घर्ष भोग्नको लागि चाहिँ देशमा गणतन्त्र आएको हो त? सडकमा आन्दोलन गरेर त्यत्रो जनयुद्ध गरेर गणतन्त्र ल्याएको हो त? त्यो त पक्कै पनि होइन होला। किनभने अहिलेको जुन देशका हुन्छ नि सरकारमा केपी ओलीको सरकार, किनभने विगतको दिनमा पनि उहाँ नै हुनुहुन्थ्यो, उहाँले आफ्नो सरकार कार्यकाल हुँदा र जुन हिसाबमा उहाँले अरबौँ लगानी गरेर भ्यू टावर स्थापना गर्नुभयो, ठिकै छ। त्यो जुन स्थापना गर्ने बेला, बनाउने बेला त युवकहरूले काम पाए, त्यसपछि त उहाँहरूले त काम पाएन नि त, सबैजना बेरोजगार भयो नि, त्यो त अहिले युजलेस भयो नि त। त्यो पैसा चाहिँ उहाँले विभिन्न औद्योगिक क्षेत्रतिर लगानी गरेको भए देशको आर्थिक पाटो पनि उच्च हुन्थ्यो र त्यसपछि अहिले युवकहरूले पनि दिगो हिसाबको काम पाउँथ्यो। यो कुराहरू किन गणतन्त्रमा लेखिएको छैन र किन तपाईँहरूको दिमागमा आएन त? यस्तो कुराहरू चाहिँ तपाईँहरूको दिमागमा आउनु पऱ्यो मुख्यली। अनि मात्रै देशको युवकहरूले पनि राम्रो सोचाइ लिन्छ, युवकहरू पनि देशमै टिकाउ हुन्छ। होइन भने त आर्थिक पाटो उच्च गर्नुको लागि त युवकहरू बाहिरिनै पऱ्यो नि त। किनभने जुन देशमा गणतन्त्र आइसकेपछि गणतन्त्रले उसले आर्थिक पाटो त राम्रो बनाउन सकेन। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले यस्तो कुरा पनि आफ्नो ज्ञान लिन जरुरत हुन्छ। त्यो बेला यस्तो अवस्था थियो जुन युवकहरू जङ्गल पसेर उनीहरूले आन्दोलन गरेर जसमा 17,000 आम जनता पनि मारियो, त्यसरी जुन युवकहरूले बन्दुक गोला चलाएर हात हतियार गरेर लडाइँ गरेर ल्याएको गणतन्त्र, त्यसपछि त्यही युवक चाहिँ दिनका दिन विदेशिनु परेपछि, बाहिरिनु परेपछि के गणतन्त्रको उद्देश्य यही हो त? म प्रचण्डज्यूलाई क्वेसन गर्न चाहन्छु, किनभने गणतन्त्र ल्याइसकेपछि गणतन्त्र ल्याउन त तपाईँ एउटाको हात छैन नि त। किनभने तपाईँले सपोर्ट गर्नको लागि त त्यत्रो आम जनताको युवकको चाहिँ तपाईँलाई फुल सपोर्ट छ नि त। तर त्यो जनताको, त्यो युवकको मारमा तपाईँहरूले किन बुझ्नु सक्नु भएन त? किन देशमा रोजगार सिर्जना गर्नु सक्नु भएन? भलै तपाईँको सरकार पनि थियो केही समय अगाडि, तर त्यो बेला तपाईँहरूले किन देशमा रोजगार सिर्जना गर्नु सक्नु भएन? किन तपाईँहरूले औद्योगिक धन्दाहरू उत्पादन गर्नु सक्नु भएन त्यसमा? अनि पो बल्ल त्यसपछि तपाईँहरूले गणतन्त्रको पनि श्राप लाग्दैन त? न त तपाईँहरूले गणतन्त्रको श्राप लागिहाल्छ नि, किनभने गणतन्त्र ल्याउनको लागि युवकहरूको त्यत्रो भूमिका थियो, युवकहरूले त्यत्रो आन्दोलन गर्यो, जङ्गल छिर्यो, जनयुद्ध गर्यो, त्यसपछि गणतन्त्र ल्याइयो। आखिर त्यही युवकहरू चाहिँ आफ्नो पसिनाको खोलो बगाउँदै, रगत बगाउँदै गणतन्त्र ल्याएपछि आखिर त्यही युवक फेरि विदेशिनु परेपछि के युवकहरूको तपाईँलाई श्राप लाग्दैन? कति दुःख हुन्छ विदेशमा, कति पीडा हुन्छ। एउटा नेपालमा एउटा उखान छ नि, दुःख भने के हो त्यो मान्छेलाई थाहा हुँदैन जब जुन मान्छे विदेशिएको हुँदैन युवक, अथवा केटी मान्छे हो भने जो केटी मान्छे डेलिभरी भएको हुँदैन त्यसलाई जिन्दगीको असल दुःख के हो भनेको थाहा हुँदैन।
केटा मान्छेको केसमा जो मान्छे विदेशिएको हुँदैन त्यसलाई असली दुःख भनेर थाहा हुँदैन जिन्दगीमा। तपाईँलाई के थाहा, जुन तपाईँ एउटा देशको शीर्ष ओहदामा बस्नुभएको छ, शीर्ष नेता हुनुहुन्छ, तपाईँहरूले युवकको मार्ग बुझ्नु पर्दैन? अनि गणतन्त्र चाहिन्छ, गणतन्त्र चाहिन्छ, गणतन्त्र जोगाउनु पर्छ भनेर मात्रै हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यो त सम्भव हुँदैन नि त, किनभने देशमा रोजगार सिर्जना गर्नु पर्यो नि त। अनि पो बल्ल त्यसपछि युवकहरूको पनि श्राप लाग्दैन तपाईँहरूलाई, नत्र आम जनतालाई तपाईँले कति सरापिरहेको छ। किनभने देश विदेशिएर कस्तो दुःख भोगेर कस्तो तरिकाले काम गर्नुपर्छ, कति दुःख गर्नुपर्छ, त्यो त गणतन्त्र भएन नि त, त्यो त देशमा गणतन्त्र आएकै भएन नि त। त्यही भएको कारणले गर्दा गणतन्त्र आइसकेपछि गणतन्त्रमा के चाहिन्छ, कस्तो चाहिन्छ, कुन हिसाबले अगाडि बढ्नुपर्छ, त्यो तपाईँहरूले बुझ्नु पर्दैन। वर्षेनी दिनका दिन युवकहरू बाहिरिएको छ, विदेशिएको छ, के यसमा तपाईँहरूले अलिकति पनि दिमाग हेर्नु पर्दैन, अलिकति पनि ज्ञान लाग्नु पर्दैन? त्यही भएको कारणले गर्दा तपाईँहरूलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु कि देशमा युवकहरूलाई टिक्ने वातावरण सिर्जना गर्नुहोस्। त्यसपछि तपाईँहरूले गणतन्त्र जोगाउनुपर्छ भनेर अगाडि पनि बढ्नु पर्दैन, गणतन्त्र फाल्नुपर्छ भनेर अगाडि पनि बढ्नु पर्दैन। किनभने देशले के खोजेको छ भने देशले युवक खोजेको छ, युवकहरू बाहिरिनु परेको छ, यसमा गणतन्त्रको फाइदा देखिँदैन। त्यही भएको कारणले गर्दा तपाईँहरूलाई एकदमै यो चुनौतीपूर्ण छ। तपाईँहरूले बुझ्नु पऱ्यो कि गणतन्त्र भनेको के हो, गणतन्त्रमा के के काम गर्नुपर्छ, कस्तो हिसाबमा अगाडि बढ्नुपर्छ, भोलि के के कामहरू गर्नुपर्छ, जनतामा कस्तो तरिकाले अगाडि बढ्नुपर्छ। किन अहिले मिडियाहरूले बालेन हर्क जस्तो मान्छेहरूको मात्रै भनिरहेको छ, राम्रो भनिरहेको छ, किन तपाईँहरूको काम नराम्रो भनेको छ? मिडिया भनेको एउटा सैद्धान्तिक सिद्धान्तमा बसेर काम गर्नुपर्छ, उसले सहीलाई सही नै भन्नुपर्छ, गलतलाई गलत नै भन्नुपर्छ। किन देशका शीर्ष नेताहरूले सधैँ गलत मात्रै काम गरिरहेको छ, गलत मात्रै काम गरिरहेको छ भनेर भनिरहेको छ उनीहरूले? किनभने तपाईँहरूले एटलिस्ट राम्रो काम गर्नुभएकै छैन। राम्रो काम गर्ने मान्छेलाई त भनिरहेको छ त मिडियाहरूले, बालेनले राम्रो काम गरिरहेको छ, हर्क साम्पाङले राम्रो काम गरिरहेको छ भनेर उनीहरूले भनिरहेकै छ त। त्यही भएको कारणले गर्दा तपाईँहरू अलिकति मिडियाको नजरमा पनि राम्रो बन्ने कोसिस गर्नुहोस्, आम जनताको माझ पनि राम्रो बन्ने कोसिस गर्नुहोस्, अनि पो बल्ल गणतन्त्र आएको, गणतन्त्रको सिद्धान्त, गणतन्त्र भएको जस्तो फिलिङ हुन्छ त। त्यही भएको कारणले गर्दा अलिकति गणतन्त्र जोगाउनेतिर भनेर मात्रै आम जनता थुपार्नेतिर नलाग्नुहोस् तपाईँहरू। किनभने आम जनतालाई चित्तबुद्धो काम गर्यो भने, मन छुने काम गर्यो भने गणतन्त्र अटोमेटिक जोगिन्छ। इन्द्रको बाउ चन्द्र आए पनि गणतन्त्र फाल्न सक्दैन। त्यही भएको कारणले गर्दा तपाईँहरू अलिकति रोजगार सिर्जना गर्नुहोस्, युवकले देशमै बस्ने बाटोमा गर्नुहोस्। किनभने देशमा त्यत्रो त्यत्रो शैक्षिक स्थितिहरू छ, युवकहरू लाखौँ लाख खर्च गरेर पढेको हुन्छ, उच्च शिक्षा हासिल गरेको हुन्छ, तर उनीहरूलाई त्यही अनुसारको काम छैन। उनीहरू शिक्षा अनुसारको उनीहरूसँग त्यो योग्यता अनुसारको पेसा छैन, काम छैन। त्यसपछि बाहिरिनु परेको छ आफ्नो घर फ्यामिली तोडेर यताउति गरेर। त्यही युवकको श्राप लागेर पनि तपाईँहरूले अहिले गणतन्त्र जोगाउन भनेर दौडधुप गर्नु परेको छ, हरेक गर्नु परेको छ। त्यही यदि तपाईँहरूले त्यो युवकलाई नेपालमै टिक्न सक्ने काम गर्न सक्नुभएको भए, राम्रो गरेको भए अहिले गणतन्त्र जोगाउनु पर्छ भनेर हिँड्नुपर्ने अवस्था नै थिएन, गणतन्त्र फाल्नुपर्छ भनेर हिँड्नुपर्ने अवस्था नै थिएन, केही थिएन। त्यही भएर तपाईँहरू अलिकति आफ्नो ठाउँबाट सचेत हुनुहोस्, भलाइ सबै राम्रो हुनेछ। जस्तै आजको एउटा ब्यानरमा एउटा उल्लेख गरेको रहेछ कि होइन, यथास्थिति र प्रतिगामी षड्यन्त्रको विरोध गरौँ, गणतन्त्रको सम्वर्धन र राष्ट्रियता स्वाधीनताको संरक्षण गरौँ, राष्ट्रिय स्वाधीनताको संरक्षण गरौँ अरे। राष्ट्रिय स्वाधीनताको संरक्षण भनेको के हो त खास? किनभने दिनका दिन युवकहरू बाहिरिनु विदेशिनु नै राष्ट्रिय स्वाधीनताको संरक्षण हो त? त्यो त पक्कै पनि होइन। किनभने युवकहरू त दिनका दिन बाहिरिएको छ नि त। गणतन्त्रको मुख्य फाइदा भनेको यही हो त, देशको सक्रिय युवक सबै बाहिरिनु विदेशिनु, आफ्नो रोजगारको लागि, काम गर्नको लागि, पैसा आर्जन गर्नको लागि विदेश हुनु चाहिँ गणतन्त्र हो त? त्यो त पक्कै पनि होइन नि त। जुन आजको माहौल छ, 1 लाख जनताको भेला भएको छ काठमाडौँमा गणतन्त्र संरक्षणको लागि, के त्यो 1 लाख जनता चाहिँ पक्कै पनि रोजगार जनता त पक्कै पनि आएन, अझै पनि त्यो बेरोजगार जनतै हो। गाउँ गाउँबाट आयो, कता कुन कुन मुलुकबाट आयो, त्यो बेरोजगार जनतै हो नि त। होला भलै केही वर्ष पछाडि हुन लागेको 84को चुनावमा वडा अध्यक्ष उठ्ने, वडा सदस्यमा टिकट पाउनेहरू त आफ्नो पदको लागि एउटा आस्था राखेर आयो होला, तर 1 लाख मान्छेले त पक्कै पनि पद त पाउँदैन नि त। त्यही भएको कारणले गर्दा तपाईँहरूलाई म के भन्छु भने, ए बेरोजगार युवकहरू, आफ्नो भविष्य बनाउनुतिर लाग्नुहोस्। यो गणतन्त्र बचाउने कि गणतन्त्र फाल्ने कि राजालाई ल्याउने कि, यो सरासर गलत हो। किनभने भोलिको दिनमा राजा आए पनि केही हुनेवाला छैन, किनभने पहिला पनि आएकै थियो राजा, राजा गरेकै थियो, योले आएर पनि केही हुनेवाला छैन। र अर्को कुरो, गणतन्त्र भए पनि हामीलाई केही फाइदा हुँदैन, गणतन्त्र गए पनि केही फाइदा हुँदैन। किनभने हाम्रो बाउबाजेको पालामा नि नेपाल भन्ने देश यसरी नै चलेको थियो, हाम्रो पालामा पनि यसरी नै चल्छ र हाम्रो छोरानातिको पालामा पनि यस्तै चल्छ। जबकि यो शीर्ष ओहदाका नेताहरूको हातमा हुन्छ नि देश यस्तै हुन्छ भन्दा पनि फेरि यो शीर्ष नेताहरूको हातमै हुन्छ। किनभने जब एउटा पहिलादेखिकै इतिहास हेरौँ न, जब गिर्जा थियो, गिर्जा पनि त्यस्तै थियो, त्यसपछि सुशील कोइराला थियो, त्यो पनि बुढाइ थियो, अहिले शेरबहादुर देउवा छ, फेरि यो शेरबहादुर देउवा सकिसकेपछि अर्को पनि त्यस्तै नेता आउँछ, फेरि त्यो सकेपछि अर्को पनि त्यस्तै नेता आउँछ। किनभने पहिल्यैदेखि यस्तै यस्तै हुँदै आइरहेको थियो र यस्तै यस्तै नै चलिरहन्छ। त्यही भएकाले गर्दा नेपाल एक भौगोलिक आधारमा पनि अलिकति विकास गर्न कठिनाइ भएको कारण, अर्को कुरो राजनीतिक हस्तक्षेप, किनभने राजनीतिक शीर्ष ओहदाको नेताहरूले चाहिँ जुन आफ्नो पदको दुरुपयोग गरेर उनीहरू चाहिँ भ्रष्टाचारीतिर लाग्ने अथवा उनीहरू गलत वेतिर जाने, आम जनताहरूको के हो समस्या, कसो हो समस्या, देशमा युवकहरूलाई रोजगारी कसरी सिर्जना गर्ने, कसरी विकास गर्ने भन्नेतिर उनीहरूको ध्यानै छैन। उनीहरू कसरी हुन्छ, आफ्नो सरकार टिकाउने, सरकारको लागि लुचालुच गर्ने, पदको लागि लुचालुच गर्ने, एकले अर्कालाई लडाउने, त्यसको लागि उनीहरू पछि परेको छ। त्यही भएको कारणले गर्दाखेरि म जति पनि आज भेला भएको हाम्रो आम बेरोजगार युवकहरूलाई के भन्छु भने, नेपालमा व्यावसायिक रूपमा मुख्य रूपमा फस्टाएको भनेको दुईवटा फस्टाएको छ, एउटा कलेज व्यावसायिक फस्टाएको छ, एउटा प्राइभेट मेडिकल सेक्टर फस्टाएको छ। किनभने राम्रोसँग यी दुई व्यावसायिक फस्टाएको छ, तर पनि यी दुई व्यावसायिकमा तपाईँ सामेल हुनको लागि पनि तपाईँले मुख्य रूपमा त आफू आर्थिक रूपमा पाटो हुनु पऱ्यो नि त। एउटा कुनै पनि कलेजमा तपाईँको छोराछोरीको भविष्य उज्जवल बनाउनको लागि, पढाउनको लागि तपाईँसँग आर्थिक पाटो राम्रो हुनु पऱ्यो। भलाई तपाईँ बिरामी हुनुभयो र तपाईँ उपचार गर्नलाई कुनै पनि एउटा राम्रो प्राइभेट हस्पिटल जानु पऱ्यो भने तपाईँले आर्थिक पाटोको समस्या पर्छ। किनभने सरकारी हस्पिटलमा त आइसियु बेड पनि पाउँदैन, अर्को कुरा उपचार हुनलाई पनि सम्भव हुन्छ, उपचार पाउँदा पाउँदै बिरामीहरू मर्ने सम्भावना पनि हुन्छ। यही हो त गणतन्त्रको विशेषता भनेको, गणतन्त्र भएको देशको यही हो त। त्यही भएको कारणले गर्दाखेरि जति भलाइ आज उपस्थित भएको 1 लाख युवकहरू, तिमीहरू सबैजना आफ्नो भविष्य बनाउनुतिर लाग। तिमीहरू कहिले राजा आउनुपर्छ भनेर त्यसको पक्षमा जुलुस गर्न जाने, फेरि कहिले गणतन्त्र बचाउनुपर्छ भनेर त्यो ढुङ्गा मुढा गर्न जाने, झन्डा बोकेर जाने, this is a wrong. यसले तपाईँहरूलाई केही पनि फाइदा गर्दैन। भलाइ होला आफ्नो भविष्यको दिनमा राजनीतिक पाटोतिर लाग्ने, एक दुईवटा पद पाउने खालकोहरूलाई फाइदा होला, तर जो तपाईँ बेरोजगार हुनुहुन्छ, जो तपाईँले रोजगार पाउनु भएको छैन, तपाईँहरू एक दिनको लागि जुन 1-2 हजारमा बिगेर पनि झन्डा बोकेर हिँड्न पनि केही फाइदा छैन। अहिलेको मुख्य समस्या यही भएको, आम जनताले यही बुझेको छ। किनभने किन आम जनताहरू चाहिँ बाहिरिनु पर्यो त? किनभने मुख्य समस्या आर्थिक पाटो भयो। आर्थिक रूपमा सम्पन्न गर्नको लागि, आफ्नो उज्जवल भविष्य बनाउनको लागि सबै जनताहरू बाहिरिनु पर्यो र नेपालका शीर्ष ओहदाका नेताहरूले चाहिँ भलाइ राम्रो काम गर्न सकेन। राम्रो काम त उनीहरूले केही गर्नु परेन, युवकहरूको लागि मात्रै रोजगारको सिर्जना गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो भने सुरुमा उत्पादन क्षेत्रहरू अथवा तपाईँले उद्योग धन्दाहरू स्थापना गर्नु पर्यो। त्यति गऱ्यो भने युवकहरूलाई देशमै स्वरोजगार बन्न सकिन्छ, आर्थिक रूपमा पनि पाटो गर्न सकिन्छ।